साथीहरू, तपाईको मन्थली इन्कम कति छ, मन्थली स्यालेरी कति छ या मन्थली कमिसन कति छ? हरेक महिना महिना तपाई कति कमाउनुहुन्छ? 30,000, 40,000, 50,000, 60,000, 1 लाख, 1.5 लाख, 2 लाख या त्योभन्दा बढी। तपाईको मन्थली अर्निङ जति सुकै भए पनि जब तपाईको हातमा पहिलो महिना पैसा आउँछ नि स्यालेरीको रूपमा या कमिसनको रूपमा, त्यो पैसालाई तपाई के गर्नुहुन्छ, कता खर्च गर्नुहुन्छ? सर्वप्रथम कोठा भाडा। हातमा पैसा आउने बित्तिकै नै पहिलो जुन हाम्रो बजेट हुन्छ त्यो बजेटको रकम कोठा भाडाको लागि छुट्याइन्छ। कोठा भाडा, त्यसपछि तपाईको बत्ती, पानी यो पनि तिर्नु पर्यो, यो त नेसेसरी छ। र त्यसपछि हामी रकम छुट्याउँछु स्कुल फी। तपाईको बच्चा कुनै स्कुलमा पढिरह होला, स्कुल फी तिर्नु पर्यो महिनावारी, कापी, किताब, कलम के चाहिन्छ बच्चाको लागि, त्यो रकम तपाईलाई छुट्याउनु पर्यो। महिनामा यति कपी चाहिँदै रहेछन्, यो किताब किन्नु पर्यो, यति कलमको आवश्यकता छ। त बच्चाको लागि जुन पढाइ खर्च छ त्यो खर्चको बजेट छुट्याउनु पर्यो कि परेन? पर्यो। त्यसपछि रासन पानी, एक महिनाको रासन पानी तपाई व्यवस्था गरेर राख्नुहुन्छ। यसको लागि पनि रासन पानीको लागि पनि तपाई बजेट छुट्याउनुहुन्छ। एक महिनाको चामल, दाल, नुन, तेल, साबुन, मसाला के चाहिन्छ, एक महिनासम्म कति खर्च हुन्छ, त एक महिनाको रासन पानी व्यवस्था गरेर राख्नु पर्यो कि परेन घरमा? पर्यो। र त रासन पानीले मात्रै हुँदैन, दैनिक सब्जी पनि चाहिन्छ। त सब्जीको लागि त दैनिक खर्च हुन्छ, रासन पानी त महिनामा एकचोटि खर्च भयो, कोठा भाडा महिनामा एकचोटि खर्च हुन्छ, बत्ती पानीको बिल महिनामा एकचोटि खर्च हुन्छ, बच्चाको पढाइ खर्च महिनामा एकचोटि खर्च हुन्छ, तर सब्जी त दैनिक खर्च हुन्छ नि। त दैनिक खर्च पनि त छुट्याउनु पर्यो नि। आफूलाई एउटा अनुमान हुन्छ नि कि एक महिनामा यति रकम बराबरको सब्जी खर्च हुँदो रहेछन्, त त्यो हिसाबले त्यो रकम पनि सब्जीको लागि पनि हामी रकम छुट्याउँछु। रासन पानी प्लस सब्जी भयो, यसैमा आयो, रासन पानी प्लस सब्जी यसैमा आयो। त यो रकम पनि छुट्याउनु पर्यो। र त्यसपछि घर परिवारमा कुनै सदस्य बिरामी हुनुहुन्छ, बुढो आमा बुवा बिरामी हुनुहुन्छ, त उहाँको लागि औषधि चाहिन्छ कि चाहिँदैन? त उपचार खर्चको नाममा पनि तपाईलाई केही रकम छुट्याउनै पर्छ, उपचार खर्च। र त्यसपछि के खर्च हुन्छ, त्यो हो तपाईको आफ्नै व्यक्तिगत खर्च। व्यक्तिगत खर्च, व्यक्तिगत खर्च, व्यक्तिगत खर्च त चाहिहाल्छ नि। तपाई घरबाट काममा निस्किनुहुन्छ, काम गर्ने ठाउँ टाढा छन्, त गाडीमा जानुहुन्छ नि, बसमा जानुहुन्छ नि, अटोमा जानुहुन्छ नि, त त्यसको लागि भाडा छुट्याउनु पर्यो नि। या हुनसक्छ तपाईँको पासमा बाइक होला, स्कुटी होला, गाडी होला, त त्यसको लागि त पेट्रोल खर्च चाहिन्छ कि चाहिँदैन? मेन्टेनेन्स गर्नुहुन्छ कि गर्नुहुन्न? सर्भिसिङ गर्नुहुन्छ कि गर्नुहुन्न? त त्यो खर्च पनि त व्यक्तिगत खर्च भयो नि। र मोबाइल छ, रिचार्ज गर्नु पर्यो। काम गर्ने मानिसलाई त मोबाइल रिचार्ज गरेर राख्नु पर्यो नि, त रिचार्ज खर्च पनि त जोड्नु पर्यो। र तपाईँ जहाँ काम गर्नुहुन्छ दिउँसोतिर साथीभाइहरूसँग मिलेर खाजा पनि खानुहुन्छ, नास्ता पनि गर्नुहुन्छ, त खाजामा पनि खर्च भयो कि भएन? त चाहे बस भाडा होस्, पेट्रोल होस्, मोबाइल रिचार्ज होस् या खाजा होस्, यो व्यक्तिगत खर्चमा आउँछ। त हरेक मानिसको जीवनमा यो खर्च हुन्छ नै हुन्छ। जब हातमा महिनावारी तलब आउँछ नि, पैसा आउँछ नि, त सर्वप्रथम हामी यसैमा खर्च गर्छौँ। कोठा भाडा, बत्ती पानी, बच्चाको पढाइ खर्च, एक महिनाको रासन पानी प्लस सब्जीमा खर्च गयो र उपचार खर्चमा पनि औषधि किन्नु पर्यो, त्यो खर्च पनि छुटाउनु पर्यो र आफ्नो लागि व्यक्तिगत खर्च पनि चाहिन्छ नि चाहिन्छ। श्रीमतीलाई पनि दुई चार पैसा खर्च पानीको लागि दिनु पर्यो। त सम्पूर्ण खर्च गरेर लास्टमा जब पासमा दुई चार पैसा रहन्छ नि, त्यसपछि हामी के गर्छौँ थाहा छ? सेभिङ गर्छौँ। हरेक मानिसले सर्वप्रथम आफ्नो यो अनिवार्य आवश्यकता छ नि, यो अनिवार्य आवश्यकतालाई पुरा गर्छ र त्यसपछि दुई चार पैसा सेभिङ गर्नुहुन्छ, बचत गर्नुहुन्छ। र यही सेभिङ गरेको पैसा मध्येमा घरको खर्च कटाएर बाँकी रहेका जुन रकम छ त्यो रकम मध्येमा मानिसले जीवन बिमा गराउनुहुन्छ, ब्याङ्कमा दुई चार पैसा बचत गर्नुहुन्छ या म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ। यो सही हो साथीहरू? जुन काम हामी तपाई दैनिक गरिरहेछौँ, हरेक दिन गरिरहेछौँ, हरेक मानिसले गरिराखेका छन्। हाम्रो हजुरबुवाले पनि यस्तै गर्नुहुन्थ्यो, दुई चार पैसा आउने बित्तिकै नै घर परिवारमा के चाहिन्छ, के किन्नु पर्यो, त्यता खर्च गर्नुहुन्छ र त्यसपछि दुई चार पैसा बचतको बारेमा सोच्नुहुन्थ्यो। हाम्रो बुवाले पनि यही काम गरिराख्नु भएको छ या गर्नुहुन्थ्यो र आज हामी पनि त्यही गरिरहेछौँ। महिनावारी दुई चार पैसा आएको छैन कि हाम्रो अर्निङ गरेको पैसा यसैमा खर्च भइहाल्छ र लास्टमा के रहन्छन्? बाबाका झुन्झुना, बाबाका झुन्झुना, केही पनि रहँदैन, बचतै हुँदैन। यदि दुई चार पैसा बचत भए पनि, इन्सुरेन्स गराए पनि, म्युचुअल फन्डमा लगानी गरे पनि, ब्याङ्कमा दुई चार पैसा सेभिङ गरे पनि त्यो लामो समयसम्म टिक्न सक्दैन। इन्सुरेन्स गराएछु, पछि प्रिमियम तिर्ने आफूलाई गाह्रो हुन्छ, परिणामस्वरूप त्यो इन्सुरेन्सलाई हामी बन्द गराइदिन्छौँ। म्युचुअल फन्डमा लगानी गरेको छु, दुई चार वर्ष, 4-5 वर्ष लगानी गर्यो र त्यसपछि पैसाको आवश्यकता हुन्छ, त्यो म्युचुअल फन्डलाई पनि बन्द गराइदिन्छु। ब्याङ्कमा दुई चार पैसा बचत गरेर राखेका छु त ब्याङ्क खाताबाट पनि त्यो दुई चार पैसा हामी चलाइदिन्छु। लास्टमा हरे राम कृष्ण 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 हरे हरे भजन गाउनुपर्छ। ये दुनिया ये महफिल मेरे काम की नहीं, मेरे काम की नहीं। पैसा ही नहीं है तो काम किस चीज का होगा? जुन गलती हाम्रो हजुरबुवाले, हाम्रो बुवाले र हामी गरिरहेछौँ नि, यही गल्ती भविष्यमा हाम्रो सन्तानले पनि गर्नेछ। किन? किनकि संस्कृतमा एउटा श्लोक छ, महाजनो एन गता स पन्था। ठुला बडा जुन मार्गको अनुसरण गर्नुहुन्छ त्यही मार्गको अनुसरण साना सानाहरूले पनि गर्छन्। त हाम्रो सन्तानले हेरिराख्नु भएको छ कि जब बुवाको तलब आउँछन् सपिङ गर्ने जानुहुन्छ, घरको खर्चा पानीलाई रकम छुट्याउनुहुन्छ, मेरो लागि पढाइको लागि खर्च पनि छुट्याउनुहुन्छ। सन्तानले त हेरिराखेका छन् नि, र पछि तोही सन्तानले पनि महाजनो एन गत स्वपन्था तोही काम गर्नेछ। साथीहरू, money management part 2, part 1 already मैले अपलोड गरिसकेका छु। त आज यो भिडियोको माध्यमबाट जुन कुरा तपाईले स्कुलमा क्याम्पसमा सिक्नु भएको छैन त्यो कुरा तपाई मेरो भिडियोको माध्यमबाट सिक्नु सक्नुहुन्छ। त्यो जानकारी तपाईलाई प्राप्त हुनेछ कि यदि पासमा 2-4 पैसा भए भने त सर्वप्रथम हामीलाई के गर्नुपर्छ, कता खर्च गर्नुपर्छ, पैसाको सदुपयोग कसरी गर्ने, मनीलाई म्यानेजमेन्ट कसरी गर्ने, यही कुरा तपाईलाई मनी म्यानेजमेन्ट पार्ट 1 मा बताइसकेका छु र रहेको बाँकी जुन हिस्सा छ आज तपाईलाई बताउने छु। मानौ तपाई हरेक महिना महिना 60,000 रुपियाँ कमाउनुहुन्छ। 60,000 हुनसक्छ, 60,000 भन्दा तपाईको इन्कम कम होला या 60,000 भन्दा पनि तपाई बढी कमाइराख्नु भयो होला। जे होस्, तपाई महिनामा जति कमाए पनि तपाईलाई सर्वप्रथम कोठा भाडा, बच्चाको पढाइ खर्च, महिनाको रासन पानी या अन्य खर्चतिर ध्यान नदिनुहोस्। अहिलेसम्म हामी यही काम गर्दै आइराखेको छु नि कि हातमा पैसा आउने बित्तिकै नै जुन अनिवार्य खर्च छ त्यो खर्चको लागि रकम छुट्याउँछु। तर साथीहरू, आजबाट तपाई यो काम नगर्नुहोस् या नेक्स्ट मन्थबाट तपाई यो काम नगर्नुहोस्। जुन तरिका, जुन आइडिया तपाईलाई दिनेछु त्यो तरिकाबाट तपाई काम गर्नुहुन्छ भने त मलाई पूर्ण विश्वास छ भविष्यमा तपाईलाई मनी प्रब्लम हुनै सक्दैन। अहिलेसम्म हामी के गरिरहेका थिए साथीहरू? अर्निङ, हरेक महिना महिना जति हाम्रो अर्निङ हुन्छ, कमाई हुन्छ, त्यो कमाएको पैसालाई हामी सर्वप्रथम के गर्छौँ? एक्सपेन्सेस गर्छौँ। कोठा भाडा तिर्छौँ, बत्ती पानीको बिल तिर्छौँ, रासन पानीको व्यवस्था गर्छौँ, बच्चाको पढाइ खर्चको लागि रकम छुट्याउँछु, उपचार खर्चको लागि रकम छुट्याउँछु। मतलब एक्सपेन्सेसलाई, खर्चलाई सर्वप्रथम हामी प्राथमिकता दिने गर्छौँ र त्यसपछि बचेको जुन पैसा हुन्छ त्यसलाई हामी कतै सेभिङ गर्ने प्रयास गर्छौँ, जुन हुँदै हुँदैन। सही कुरा सुन्नुभयो, हुँदै हुँदैन। त अर्निङको जुन यो डेफिनेसन, अर्निङको जुन यो सूत्र, फार्मुला अहिले हामी तपाईँले जुन प्रयोग गरिराखेका थिए नि, नेक्स्ट मन्थबाट तपाईँ यो प्रयोग नगर्नुहोस्। यो फार्मुला, यो सूत्र गल्ती हो, एकदम गलत हो। अर्निङ पछि एक्सपेन्सेस र आफ्टर that saving गलत हो। तपाईलाई अर्निङको सही सूत्र बताउने छु। अर्निङको यो हो सूत्र, सही सूत्र। अर्निङ तपाईको महिनावारी कमाई हुन्छ नि, तपाई एक्सपेन्स नगर्नुहोस्, सेभिङ गर्नुहोस्, पहिलो सूत्र। यदि तपाई यो चाहनुहुन्छ जीवनमा कहिले पनि मनी प्रब्लम नहोस्, तपाईलाई सेभिङलाई प्राथमिकता दिनुपर्छ, सेभिङलाई। र सेभिङ गरिसके पश्चात लास्टमा जुन रकम रहन्छ त्यो रकमलाई तपाई एक्सपेन्सेस गर्नुहोस्। बल्ल तपाईको घरको अर्थव्यवस्था राम्रोसित चल्छ। तपाईको लाइफमा कहिल्यै पनि मनी प्रब्लम हुँदैन, पैसाको समस्या हुँदैन। किन? किनकि तपाईले सेभिङलाई प्राथमिकता दिनुभएको छ। त यदि तपाईको मन्थली कमाई 60,000 छ भने 60,000, त अब के गर्नुहोस्, एक्सपेन्सेसतिर नलाग्नुहोस्। मैले जुन तरिका तपाईलाई बताइराखेको छु त्यही तरिका अनुसार तपाई काम गर्नुहोस्। 60,000को 20% रकम तपाई छुट्याउनुहोस्। अब 10%ले काम चल्दैन, 20% छुट्याउनै पर्छ। 60,000को 20% रकम हुन्छ 12,000 रुपैयाँ। अब 60,000मा 12,000 रुपैयाँ तपाई घटाउनुहोस्। 60,000 माइनस 12,000 इक्वल टु 48,000। अब तपाई यो सोच्नुहोस्, यो विचार गर्नुहोस् कि मेरो monthly salary, monthly earning, monthly कमाई, मन्थली कमिसन 60,000 होइन, 48,000 छ। अब यो 48,000, यो 48,000ले तपाई घर खर्च चलाउनुहोस्, कोठा भाडा तिर्नुहोस्, बच्चाको स्कुलको फीको व्यवस्था गर्नुहोस्, रासन पानीको व्यवस्था गर्नुहोस्, आफ्नो व्यक्तिगत खर्च गर्नुहोस्। यो 48,000मा जुन 12,000 रकम तपाईले छुटाउनु भएको छ, यो 12,000 रकम तपाई छुँदै नछुनुहोस्। त तपाईको मन्थली जति अर्निङ हुन्छ, जति कमाई हुन्छ, त्यसको 20% रकम तपाई छुट्याइदिनुहोस् र बाँकी रहेका पैसालाई तपाई खर्च गर्नुहोस्। यो जुन 48,000 छ नि, 12,000 रकम छुट्याएर जुन 48,000 छ, यो 48,000मा पनि तपाईलाई दुई चार पैसा फेरि बचत गर्नु पर्यो, फेरि गर्नु पर्यो साथीहरू। यो 12,000लाई 20%लाई तपाई सम्झेनै नराख्नुहोस्। यदि तपाईलाई पुग्दैन भने पुगाउनु पर्यो, पुगाउनु पर्यो, व्यवस्था गर्नु पर्यो। जति कमाई छ कमाई अनुसार खर्च गर्नु पर्यो।
अनावश्यक खर्च कता भइरहेछ, अननेसेसरी एक्सपेन्सेस कता भइरहेछ, त्यसलाई रोक्नुहोस्, त्यसलाई बन्द गर्नुहोस्। बल्ल त पुग्छ। हावामा उड्ने कहिले पनि प्रयास नगर्नुहोला। जुन मानिस पैसा आउने बित्तिकै नै हावामा उड्नुहुन्छ नि, तोही मानिस द्रामसित तल खस्छन्। हावामा नउड्नुहोस्। हावामा उड्नुको मतलब तपाईको छरछिमेकीले, तपाईको साथीभाइहरूले, तपाईको आफन्तले मोबाइल किन्नु भएको छ, आइफोन किन्नु भएको छ, मलाई पनि आइफोन चाहियो। बुलेट बाइक किनेका छन्, मलाई पनि बुलेट बाइक चाहियो। मेरो साथी गाडी चढेर हिँडिरहेछ, मलाई पनि गाडी चाहियो। मेरो साथी विदेशबाट घुमेर आइसकेका छन्, मलाई पनि विदेश घुम्न जानु पर्यो। यसैलाई भनिन्छ हावामा उड्नु। कसैसित कम्पिटिसन नगर्नुहोस्, अरूले के गरिरहेछ उतातिर ध्यान नदिनुहोस्। सर्वप्रथम तपाईलाई आफ्नो आय स्रोतमा, आफ्नो इन्कममा ध्यान दिनुपर्छ, आफ्नो कमाइमा ध्यान दिनुपर्छ। यदि पुग्दैन भने एक्स्ट्रा काम गर्नुहोस्, पार्ट टाइम गर्नुहोस्, मेहनत गर्नुहोस्। अब पुग्दैन भने त्यसैमा काम चलाउनुहोस्, तर यो 20% रकम तपाईलाई छुट्याउनु पर्छ। र यो 20% रकम तपाई कहाँ लगानी गर्नुहुन्छ, कता इन्भेस्ट गर्नुहुन्छ, त्यसको लागि मैले अलरेडी मनी म्यानेजमेन्ट पार्ट 1 मा बताइसकेका छु। तपाई त्यो भिडियो हेर्नुहोस्। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क म राखिदिन्छु। मनी म्यानेजमेन्ट पार्ट 1 भिडियो तपाई हेर्नुहोस् र आज मनी म्यानेजमेन्ट पार्ट 2 भिडियो तपाई हेरिराख्नु भएको छ। त बुझ्नु भने अर्निङको फार्मुला, अर्निङको definition, earning equal to expenses plus saving कहिले पनि हुँदैन। यो रङ फार्मुला हो र यही कारण छ जति कमाए पनि नपुग्दो रहेछन्। किन? किनकि पैसा आउने बित्तिकै नि हामी खर्च गरिहाल्छौँ। अब बचत कहाँबाट हुन्छ? बचत हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसकारण अर्निङको सही डेफिनेसन, सही formula, saving after that, saving after that expenses, saving गर्नुहोस् त्यसपछि एक्सपेन्सेस गर्नुहोस्। त मन्थली अर्निङ 60,000 छ भने 20% रकमको सेभिङ गर्नुहोस्, 12,000 हुन्छ। 12,000 रकमलाई तपाईँ बिर्सिहाल्नुहोस्। 60,000मा 12,000 घटाउनुहोस्, 48,000 हुन्छ। अब तपाईँ यो मान्नुहोस्, मेरो मन्थली इन्कम हरेक महिनाको कमाई 48,000 मात्रै छ। अब यही 48,000 भित्र आफ्नो सम्पूर्ण घर खर्च गर्नु पर्यो, व्यवहार मिलाउनु पर्यो। बुझ्नु भने आज यो भिडियोको माध्यमबाट। त त्यसकारण साथीहरू, जुन गलती तपाईले गरिराख्नु भएको छ, यो गलती अबदेखि नगर्नुहोस्। आजको भिडियो तपाई आफ्नो सन्तानलाई पनि, आफ्नो बच्चालाई पनि हेर्ने भन्नुहोस् कि एकचोटि यो भिडियो हेर्नुहोस्। मनी म्यानेजमेन्ट पार्ट 1 पनि हेराउनुहोस् र मनी म्यानेजमेन्ट आजको पार्ट 2 पनि हेराउनुहोस्। त्यसपछि तपाईको सन्तानले पनि मनीलाई कसरी म्यानेज गर्ने सकिन्छ उहाँलाई थाहा हुन्छ। त तपाईको सन्तानलाई पनि यो थाहा हुनेछ कि हातमा दुई चार पैसा आउने बित्तिकै नै खर्च गर्ने होइन, सर्वप्रथम पहिलो प्राथमिकता सेभिङलाई दिने, त्यसपछि खर्च गर्ने। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।